नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो शेयर मार्केट सम्बन्धी आधारभूत विश्लेषण हो। यिनै महत्त्वपूर्ण पुस्तकको अडियो समरी पार्ट 13 लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईले आफ्नो जीवनमा शेयर मार्केट सम्बन्धी विभिन्न किसिमका नलेजहरू, ज्ञानहरू पाउनुहुनेछ, ताकि तपाई भविष्यमा अर्थात् अहिले शेयर मार्केटमा हुनुहुन्छ भने तपाईले आफ्नो लगानीलाई सुरक्षित गर्नको लागि र त्यसभन्दा नाफा कमाउनको लागि पनि मद्दत पुग्न सक्नुहुनेछ। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हुन त यो भिडियो थ्योरिकल छ, तर तपाईले यो कुरालाई बुझ्नुभयो भने तपाईले केही न केही भए पनि आफ्नो शेयर मार्केटको दुनियाँमा परिवर्तन गर्नुहुनेछ। त्यसैले धीरतापूर्वक यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यदि मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला है त। आउनुहोस् सुरु गरौँ। समयअनुसार पैसाको मूल्य, टाइम भ्यालु अफ मनी। समयअनुसार पैसाको मूल्य फरक हुन्छ। आजको 100 रुपियाँको मूल्य 100 वर्षपछि वा भविष्यको कुनै पनि समयको 100 रुपियाँको मूल्य एउटै हुँदैन। पैसाको क्रियाशीलता, जसलाई हामी पर्चिङ पावर अफ मनी भनिन्छ, र आर्जन शक्ति, जसलाई अर्निङ पावरको कारण यस्तो भएको हो। उदाहरणको लागि आज तपाईसँग 100 रुपियाँ छ। यो रकमलाई 100% ब्याज प्राप्त हुने गरी बैङ्कमा राख्नुभयो भने एक वर्षपछि 10 रुपियाँ ब्याजसहित कुलसहित 110 रुपियाँ हुन्छ। तर एक वर्षपछि पाउने 100 रुपियाँको मूल्य मात्र 100 हुन्छ। अर्को शब्दको आजको 100 रुपिज एक वर्षपछि 110 रुपिज हुन्छ, तर एक वर्षपछि 100 रुपी मात्र हुन्छ। पैसाको मूल्यलाई वर्तमान भ्यालु, जसलाई प्रेजेन्ट भ्यालु र भविष्यको मूल्य, जसलाई फ्युचर भ्यालु पनि भन्न सकिन्छ। माथिको उदाहरणमा आजको 100 रुपियाँ वर्तमान मूल्य हो भने ब्याजसहितको एक वर्षपछिको 110 रुपियाँ भविष्यको मूल्य हो। भविष्यको मूल्य 110लाई 10% दरले डिस्काउन्ट गर्दा आउने 100 रुपियाँ नै आजको मूल्य हो। समयअनुसार मुद्राको क्रियाशक्ति पनि फरक हुन्छ। 100 रुपियाँले आज किन्न सक्ने सामान एक वर्षपछि किन्न सक्दैन, किनकि मुद्रास्फीतिको कारण वस्तु मूल्य बढिसकेको हुन्छ। उदाहरणको लागि वार्षिक मुद्रास्फीति दर 100 अर्थात् 10% रहेछ भने आज 100 रुपियाँ पर्ने 1 किलो वस्तुको मूल्य बढेर एक वर्षपछि 110 रुपियाँ हुन्छ। 100 रुपियाँले आज किन्न सकेको जति नै परिणाम 1 किलो त्यहाँ 100 रुपियाँले एक वर्षपछि किन्न नसक्नु भनेको पैसाको क्रियाशक्ति घट्नु हो। पैसा व्यवस्थापन, जसलाई हामी मनी म्यानेजमेन्ट भनिन्छ हो। मनी म्यानेजमेन्टको मूलभूत सिद्धान्त भनेको लिने काम छिटो गर, दिने काम ढिलो गर, कलेक्ट अर्ली पे लेट भन्ने हो। पैसा जति चाँडो लिन सकियो त्यसलाई बैङ्कमा राखेर वा लगानी गरेर थप कमाउन सकिन्छ। अर्कोतर्फ तिर्ने काम ढिला हुँदा पनि सो रकम बैङ्कबाट झिक्नु अघिसम्म ब्याज कमाउन सकिन्छ। त्यसैले तिर्ने काम ढिला गर्नु, रकम भुक्तानी गर्दा नगद नदिई चेक तथा ड्राफ्टको प्रयोग गर्नु र चेकबाट भुक्तानी गर्दा शुक्रबार बिदाको अघिल्लो दिन बैङ्किङ समय पश्चात एकाउन्ट पे चेकको माध्यमबाट भुक्तानी गरिन्छ। यसरी भुक्तान गर्दा पैसा पाउनेले बैङ्कबाट रकम झिक्न समय लाग्ने भएकोले पैसा झिक्ने समयसम्म प्राप्त ब्याज आर्जन गर्न सकिन्छ। सेयरमा लगानी गर्दा पनि यो सिद्धान्तलाई अवलम्बन गर्नुपर्छ। कम्पनीले बाँडेको नगद लाभांश जति सक्दो चाँडै लिनु लगानीकर्ताको बुद्धिमान हो। सेयरमा लगानी गर्दा आर्थिक वर्ष समाप्त भएपछि जति सक्दो चाँडो साधारण सभा गरेर लाभांश बाँड्ने कम्पनीको छनौट गर्नु राम्रो हुन्छ। ढिलो या चाँडो साधारण सभा गर्दा कम्पनीले बाँड्ने कुल लाभांशमा फरक नपरे पनि त्यसलाई भदौमा साधारण सभा गरेर बाँड्नु र पुस अन्त्यमा बाँड्नुमा लगानीकर्ताको दृष्टिबाट फरक पर्छ। उदाहरणको लागि मानौ तपाईसँग कुनै कम्पनीको 1000 किता सेयर छ, जसले आर्थिक वर्ष 2066-67 को नाफाबाट 70% नगद लाभांश पुसको अन्त्यमा बाँड्ने निर्णय गर्यो। यो चाहिँ 70,000 लाभांश भदौमै पाएको भए बैङ्कमा राखेर पुससम्ममा 4 महिनाको ब्याज कमाउन सकिन्थ्यो, तर 4 महिनापछि पाएका कारण सो ब्याज घुम्न गयो। यसैगरी उच्च लाभांश दिने तर मूल्य प्राय स्थिर हुने कम्पनी जस्तै नेपाल टेलिकमको सेयर खरिद गर्दा साधारण सभा नजिकै जाँदा र खरिद गरेर नाफा बढाउन सकिन्छ। नोबेल ब्याङ्कको साधारण सभा र लाभांश 2068-69मा असोज 25 2067मा नगद लाभांश 20 र बोनस सेयर 40। 67-68मा असोज 22-25मा 2067मा नगद लाभांश 30 र बोनस सेयर 0। 66-67मा असोज 25 2067मा नगद लाभांश 30 र बोनस सेयर 40। 2065-66मा असोज 6 2066मा 35, नगद लाभांश 35 र बोनस सेयर 50। 2064-65मा असोज 13 65मा नगद लाभांश 60 र बोनस सेयर 40। लगानीकर्ताले बुझ्नुपर्ने अर्को कुरा सेयरको वास्तविक मूल्य निर्धारण। सेयरको वास्तविक मूल्य भनेको कम्पनीबाट भविष्यमा प्राप्त हुन सक्ने आम्दानीको आजको मूल्य, जसलाई प्रेजेन्ट भ्यालु हो। कम्पनीबाट भविष्यमा प्राप्त हुने आम्दानी लाभांश हो। यही अनुपातिक अर्थात् अनुमानित लाभांशको आजको मूल्य नै सेयरको वास्तविक मूल्य हो। भविष्यमा लाभांश जति बढी प्राप्त हुने सम्भावना हुन्छ, सेयरको वास्तविक मूल्य पनि त्यति नै बढी हुँदै जान्छ। यसरी निकालेको एउटा र आजको सेयर बजार मूल्य बराबर ए सेयरको हालको बजार मूल्य ठिक छ। बजार मूल्य बढी भए त्यसलाई बढी मूल्याङ्कन भएको सेयर भनिन्छ। यस्ता सेयरको मूल्य भविष्यमा घट्छ, त्यसैले बेच्न उपयुक्त हुन्छ। अर्कोतर्फ बस्न मूल्य कम भए त्यस्ता सेयर कम मूल्याङ्कन भएको हुन्छ र यिनको मूल्य भविष्यमा बढ्छ, त्यसैले यस्तो सेयर किन्न सकिन्छ। लाभांशलाई वर्तमान मूल्यमा परिणत गर्ने दर भनेको बजारको अवसर दर, अपर्च्युनिटी रेट हो। यो दर बढ्दै गए सेयरको मूल्य बढ्दै जान्छ भने कम हुँदै जाँदा सेयर मूल्य बढ्दै जान्छ र बजारमा ब्याजदर बढ्दा सेयर मूल्य घट्ने यो पनि एउटा कारण हो। ब्याजदरले बजारको लगानी अवसर दरको कम गरिरहेको हुन्छ। लगानीमा 3 आई, जसलाई हामी इन्भेस्टमेन्ट भनिन्छ। भविष्यमा केही कमाउने उद्देश्यलाई आज गरेकोले त्यागलाई लगानी भनिन्छ। लगानीमा जोखिम र प्रतिफल दुई महत्त्वपूर्ण विषय जोडिएको हुन्छ। लगानीकर्ताको लागि प्रतिफलभन्दा जोखिम बढी संवेदनशील हुन्छ, किनकि लगानीमा एउटा भनाइ छ, 1 रुपियाँ कमाउँदाको आनन्द जति हुन्छ त्यसको सयौँ गुणा बढी पीडा 1 रुपियाँ गुमाउँदाको हुन्छ। यही कुरालाई मध्यनजर गर्दै लगानीकर्ताको लगानीलाई बढीभन्दा बढी सुरक्षित र कम जोखिमयुक्त बनाउन तीनवटा आई, जसलाई हामी इन्फर्मेसन I भनेको एउटा आई भनेको इन्फर्मेसन, एउटा आई भनेको इन्ट्र्याक्सन र अर्को आई भनेको इन्भेस्टमेन्ट। इन्फर्मेसन, इन्ट्र्याक्सन र इन्भेस्टमेन्टको अवधारणाको विकास गरिएको हो। यो अवधारणा लगानीको जुनसुकै क्षेत्रमा लगानी गर्नु अघि प्रयोग गर्न सकिन्छ। यो अवधारणालाई दुईवटा चक्रको माध्यमबाट पनि प्रस्तुत गरिएको छ। यी चक्रलाई लगानी चक्र, जसलाई इन्भेस्टमेन्ट साइकल भनिन्छ। दुई चक्रमा लगानीका सही सुरुवातको चक्र र लगानीको गलत सुरुवातको चक्र छन्। धेरै लगानीकर्ताले गलत स्थानबाट लगानी सुरुवात गर्दा ठुलो रकम गुमाउनु परेको छ। यो अवधारणाको प्रमुख सार भनेको लगानी गर्नु अघि सम्बन्धित क्षेत्रबारे पर्याप्त सूचना, इन्फर्मेसन लिने, त्यसपछि छलफल अर्थात् संवाद, इन्ट्र्याक्सन गर्ने र मात्र लगानी इन्भेस्टमेन्ट गर्ने नगर्ने वा कहाँ गर्ने भन्ने निर्णयमा पुग्ने। लगानीको यो चक्रलाई सही सुरुवात भनिन्छ। तर प्राय लगानीकर्तामा लगानी इन्भेस्टमेन्ट गरेर छलफल, इन्ट्र्याक्सन गर्ने र त्यसपछि मात्र लगानीबारे सूचना, इन्फर्मेसन सङ्कलन गर्ने प्रवृत्ति हुन्छ। लगानीमा यो चक्रलाई गलत सुरुवाती भनिन्छ। लगानीमा 3 आई अर्थात् सही र गलत लगानी चक्रको अवधारणा Securities Research Centre and Services SRCS नेपालमा पहिलो पटक आयोजना गरेको क्यापिटल एक्सपो 2009, क्यापिटल एक्सपो 2009 को प्रमुख उद्देश्यको रूपमा रविन्द्र भट्टराईको विकास गरेको छन्। त्यसैले यो लगानी चक्रलाई रविन्द्रको लगानी चक्र, जसलाई रविन्द्र इन्भेस्टमेन्ट साइकल पनि भनिन्छ। SRCA पुँजी बजारको अध्ययन, अनुसन्धान, तालिम तथा वित्तीय साक्षरता, फाइनेन्सियल लिट्रेसी बढाउन भट्टराईद्वारा 2061 सालमा स्थापित संस्था बन्यो। लगानी उद्देश्य र सेयर छनौट, जसलाई हामी investment objective and stock selection पनि भनिन्छ। सेयर छनौट गर्नको लागि सर्वप्रथम लगानीकर्ताले कुन उद्देश्यको लागि लगानी गर्ने भन्नेमा स्पष्ट हुनुपर्छ। त्यसपछि मात्र उद्देश्य पुरा गर्न सकिने कम्पनी तथा धितोपत्र छनौट गर्न सकिन्छ। उदाहरणको लागि कुनै कम्पनी लगानीकर्ताको उद्देश्य नम्बर 1 नाफामा भएको र कम्तीमा 5 वर्ष लगातार बोनस सेयर वितरण गरेको वाणिज्य बैङ्कको सेयरमा लगानी गर्नु राम्रो हुन्छ। उद्देश्य नम्बर के हुनुपर्छ भन्दाखेरि नाफामा गएको र कम्तीमा पनि 5 वर्ष लगातार बोनस सेयर वितरण गरेको वाणिज्य बैङ्कको सेयरमा चाहिँ हामीले लगानी गर्नु पर्दछ। छनौट गर्ने चरण स्टेप, वाणिज्य बैङ्कको वार्षिक प्रतिवेदनमा जानुहोस् र 5 वर्ष लगातार लाभांश बाँडेको बैङ्कलाई छुट्याउनुहोस्। नम्बर 2, छुट्याएको वाणिज्य बैङ्कले बाँडेको नगद तथा बोनस सेयरलाई टेबल नम्बरमा देखाइसरी जसरी तालिका बनाइराख्नुहोस्। नबिलमा यो छ, एसबिएलमा यति छ र निकामा यति छ, हैन? 5 वर्षसम्मको डेटा हो यो। यसरी हामीले क्रमशः 5 वर्षसम्म चाहिँ हैन बढेको छ भने चाहिँ हामीले त्यस्तो कम्पनीमा चाहिँ लगानी गर्न उपयुक्त हुन्छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकरण भएका वाणिज्य बैङ्कमध्ये धेरै बैङ्कले विगत 5 वर्षमा लगातार लाभांश वितरण गरेको छन्। उदाहरणको लागि लगातार 5 वर्षसम्म लाभांश वितरण गर्ने नबिल, हिमालयन र एनआइसी एसिया तीनवटा बैङ्कलाई मात्र लिएको छ। छनौटमा परेको यी तीनवटा बैङ्कको विगत 5 वर्षको लाभांश वितरणले इतिहास हेर्दा हिमालयन बैङ्कले लगातार बोनस सेयर वितरण गरेको छ। नबिलले 2062-63मा र एनआइसीले एसियाले बैङ्कले 66-67मा नगद लाभांश मात्र वितरण गरेको छन्। तथ्याङ्क अनुसार तीनवटा बैङ्कमध्ये हिमालयन बैङ्कले लगानीकर्ताको उद्देश्यलाई पुरा गर्न सक्छ। उद्देश्य नम्बर 2, नाफामा गएको र कम्तीमा 5 वर्ष लगातार उच्च दरले लाभांश वितरण गरेको वाणिज्य बैङ्कको सेयरमा लगानी गर्नु। विगत 5 वर्ष लगातार नाफामा गई उच्च दरले लाभांश बाँडेको वाणिज्य बैङ्कको सेयरमा लगानी गर्ने हो भने सर्वप्रथम 5 वर्ष लगातार लाभांश बाँडेको वाणिज्य बैङ्क छनौट गर्ने। बैङ्कले वितरण गरेको 5 वर्षको कुल लाभांशलाई 5ले भाग गरी प्रति वर्षको औसत लाभांश दर पत्ता लगाउने अनि माथिको उदाहरणबाट नबिल बैङ्कले विगत 5 वर्षमा प्रति वर्ष औसत 96% कुल लाभांश वितरण गरेको छ। दोस्रोमा हिमालयन र तेस्रोमा एनआइसी एसिया ब्याङ्क छन्। नबिल ब्याङ्कको प्रति वर्ष औसत लाभांश दर उच्च देखिएकोले लगानीकर्ताको उद्देश्य नबिल ब्याङ्कको सेयरमा लगानी गर्दा पुरा हुने देखिन्छ। उद्देश्य नम्बर 3, नाफामा गई कम्तीमा पनि 5 वर्ष लगातार लाभांश वितरण गरेको तर दसैँ अघि साधारण सभा सम्पन्न गर्ने वाणिज्य बैङ्कको सेयरमा लगानी गर्नु, हैन? नाफामा गई कम्तीमा पनि 5 वर्ष लगातार लाभांश भएको तर दसैँ अघि चाहिँ के अरे साधारण सभा सम्पन्न गर्ने वाणिज्य ब्याङ्कको सेयरमा लगानी गर्नु। यो उद्देश्य हुने लगानीकर्ताको चाहना सेयरमा लगानी गरेर दसैँमा चाहिने आवश्यक पैसा जुटाउनु हो। पहिलो चरण, 5 वर्ष लगातार लाभांश वितरण गरेको वाणिज्य बैङ्कको सूची बनाउने। नम्बर 2। दोस्रो चरण, हरेक बैङ्कले विगत 5 वर्षमा साधारण सभा गरेको समयको तालिका बनाउने। बैङ्कको वेबसाइट गई वार्षिक प्रतिवेदनबाट वा बैङ्कको प्रधान कार्यालयको सेयर शाखामा सम्पर्क गरी साधारण सभाको मिति पनि पत्ता लगाउने। तेस्रो, 5 वर्ष लगातार लाभांश वितरण गरेको र दसैँ अघि साधारण सभा गरेको वाणिज्य ब्याङ्कको छनौट गर्ने। चौथो, विगत 5 वर्षसम्म उच्च दरमा लाभांश वितरण गरेको तथा वित्तीय रूपमा राम्रो वाणिज्य ब्याङ्कको लगानी गर्ने। पहिलो चरण, 5 वर्ष लगातार लाभांश वितरण गरेको वाणिज्य ब्याङ्कको सूची बनाउने। दोस्रो, हरेक ब्याङ्कको विगत 5 वर्षको प्रति सेयर आम्दानी र प्रति सेयर नेटवर्थको औसत गणना गर्ने। जस्तै नबिल, एचबिएल र निकाले हैन गरेका थिए। तेस्रो चरणमा 5 वर्षमा औसत प्रति सेयर लाभांश उच्च दरमा बाँडेको र वार्षिक औसत प्रति सेयर आम्दानी बढी भएको तथा वार्षिक औसत प्रति सेयर नेटवर्थ बढी भएको कम्पनी छनौट गर्ने। यस उदाहरणमा लिएका तीनवटा कम्पनीमा नबिल पहिलो नम्बरमा छ भने हिमालयन ब्याङ्क दोस्रो र एनआइसी ब्याङ्क तेस्रो स्थानमा छ। कम्पनी छनौटमा प्रतिफल, खराब कर्जा प्रतिशतलाई पनि समावेश गर्न सकिन्छ। वित्तीय तथ्याङ्क जति धेरै सूचाङ्कलाई लियो निर्णय त्यति नै राम्रो हुन जान्छ, जोखिम पनि कम हुन सकिन्छ। पुँजी बजारको दोस्रो बजार मार्फत कम्पनीको सेयरमा लगानी गर्ने सम्बन्धित अध्ययन प्रतिवेदन यस प्रकार रहेका छन्। विषय सूची कमा राष्ट्रिय बीमा संस्थानको उद्देश्य र कम कर्तव्य र खमा बीमा समितिको लगानी निर्देशन, गमा उच्च स्तरीय वित्तीय क्षेत्र समन्वय समितिको निर्णय, शेयर बजारको वर्तमान अवस्था, ङमा शेयर बजारको भविष्य, चमा भविष्यमा देखिन सक्ने जोखिम र छमा शेयरमा लगानी गर्ने समय, जमा लगानीको लागि कम्पनी छनौटको न्यूनतम आधारहरू, छमा कम्पनीको छनौट र यामा समूह र छनौटमा परेको कम्पनी, टमा विगत 5 वर्षको लाभांश प्रति सेयर प्रतिशतमा र वितरणको अवस्था, ठमा कुल आम्दानीको नाफाको प्रतिशत, डमा कम्पनीको कारोबार योग्यको परिचय हैन, विगत 90 दिनको कारोबार, पछिल्लो विवरण, तेस्रो त्रैमासिक अनुसार मूल्य आम्दानी अनुपात, बजार मूल्य र बुक भ्यालुको अनुपात, खराब कर्जा अनुपात र इक्विटीमा प्रतिफल। तमा सुझाव जसले रिकमेन्डेसन र थमा खरिद बिक्री प्रक्रिया र रणनीति। राष्ट्रिय बीमा संस्थानको उद्देश्य अर्थात् उद्देश्य र काम कर्तव्य। देशको आर्थिक विकासको लागि आन्तरिक साधन र पुँजीको परिचालन गर्ने उद्देश्यले रहेको पाइन्छ। संस्थानका विभिन्न काम, कर्तव्य र अधिकारहरूमध्ये 13 नम्बर बुँदामा सेयर, ब्रान्ड, डिभेन्चर र प्रतिपत्र, चल अचल सम्पत्ति खरिद गर्नु र डिस्काउन्ट कमिसन लिनु नदिनु तथा दलाली गर्नु रहेको छ। यसरी तोकेको काम, कर्तव्य र अधिकारभित्र रही बीमा समितिले बीमा कम्पनीलाई जारी गरेको लगानी सम्बन्धी निर्देशकभित्र रहेर नेपाल सरकारले मिति 2068 जेठ 4मा पुँजी बजारमा लगानी गर्ने अनुरोध सहितको पत्र अनुसार पुँजी बजारको दोस्रो बजारबाट विभिन्न कम्पनीको सेयर खरिद गर्ने उद्देश्य अनुसार रहेको पाइन्छ। बीमा समितिको लगानी निर्देशिका। पब्लिक लिमिटेड कम्पनीको साधारण सेयर कुल लगानी रकमको 5%मा नबढ्ने गरी पब्लिक लिमिटेड कम्पनीको साधारण सेयरमा लगानी गर्न सकिने छ। कुनै पब्लिक लिमिटेड कम्पनीको साधारण सेयरमा लगानी गर्दा कुल लगानी रकमको 2% वा यसरी सेयर लगानी गरिने पब्लिक लिमिटेड कम्पनीको चुक्ता पुँजीको 10% मध्ये जुन घटी हुन्छ सोभन्दा बढी नहुने गरी लगानी गर्न सकिन्छ। उच्च स्तरीय वित्तीय क्षेत्र समन्वय समितिको निर्णय। माननीय प्रधान उपप्रधान तथा गृहमन्त्री श्री भरतमोहन अधिकारीज्यूको अध्यक्षतामा मिति 2068 1 महिना 26मा बसेको उच्चस्तरीय वित्तीय क्षेत्र समन्वय समितिको बैठकले निम्नानुसारको निर्णय गरेको अर्थ मन्त्रालयबाट प्राप्त पत्रमा उल्लेख छ। हाल ह्रासोन्मुख अवस्थामा रहेको पुँजी बजारमा सुधार ल्याउन संस्थागत लगानी पुँजी वृद्धि गर्न उपयुक्त भएकोले संस्थागत लगानी गर्नको लागि कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र राष्ट्रिय बीमा संस्थानलाई अर्थ मन्त्रालय मार्फत अनुरोध गर्ने। शेयर बजारको वर्तमान अवस्था, जसलाई हामी शेयर बजार घट बढेको मापन गर्ने नेप्से परिसूचक गत वर्ष चैत महिनाको तुलनामा 16.1%ले घटी 67 चैत मसान्तमा 373.20 बिन्दुमा र 2 असार 2068 सम्ममा 303.53 अङ्क पुगेको छ। यो सूचाङ्कका 2066 चैत मसान्तमा 444.76 रहेको थियो। आर्थिक वर्ष 2065 भदौ 15मा हालसालसम्मकै उच्च बिन्दु 1175.38 बिन्दु पुगेको नेप्से परिसूचक 2068 जेठ 27सम्म 73% भन्दा बढीले घटेको पाइन्छ। बजारमा सेयरको आपूर्ति आर्थिक वर्ष 2065 भदौको तुलनामा 2.5 गुणाभन्दा बढीले बढेको छ र तरलता अभावसँगै ब्याजदरमा पनि वृद्धि हुन, सेयर सङ्ख्यामा उल्लेखनीय वृद्धि हुनु, कम्पनीको नाफामा तुलनात्मक रूपले कमी आउनु, घट्दो बजारमा लगानीकर्ताको मनोबलमा कमी आउनु र राजनीतिक अवस्था अस्थिरता बढ्दै जानु र वित्तीय संस्थामा समस्या देखिनु जस्ता कारणले सेयर बजारमा यसरी गिरावट भएको हो। डाक्टर गमा सेयर बजारको भविष्य। नम्बर 1, सेयर बजारमा सूचीकृत कम्पनीको आधारभूत विश्लेषणका आधारमा बजारको नेतृत्वदायी भूमिका निर्वाह गर्ने धेरै कम्पनीको बजार मूल्य वास्तविक मूल्यभन्दा तल आएको मूल्य आम्दानी अनुपात बजार र किताबी मूल्य अनुपातको देखाउँछ। नेप्से परिसूचकको प्राविधिक विश्लेषणका आधारमा नेप्से परिसूचकको टेवा 301 बिन्दुमा रहेको र सेयर बजार अत्यन्तै न्यून बिन्दुमा झरेकोले यो नै सम्भवतः सेयर बजारले युटर्न गर्ने बिन्दु बन्न पुग्ने सम्भावना देखिन्छ। नम्बर 3, नेपाल सरकारले पछिल्लो समयमा घट्दो पुँजी बजारप्रति देखाएको चासो, नेपाली राष्ट्र बैङ्कले गरेको सेयर धितो कर्ज सम्बन्धी निर्णय र समस्यामा परेको बैङ्क तथा वित्तीय संस्थालाई सहजै पुनः कर्ज दिने निर्णयले बजारमा तरलता प्रवाह बढ्ने तथा लगानीकर्ताको मनोबल बढ्ने सक्ने देखिन्छ। आर्थिक वर्ष समाप्तसँगै सरकारी खर्चमा वृद्धि हुने र नयाँ बजेट बनाउने भएकोले बैङ्किङ क्षेत्रमा तरलतामा सुधार आई ब्याजदरमा कमी आउने देखिन्छ। ब्याजदर र सेयर बजारको सम्बन्ध उल्टो हुने गर्छ। पाँचमा, विगत 5 वर्षको सेयर बजारको विश्लेषण गर्दा चैत मसान्त महिनादेखि भदौसम्ममा नेप्से परिसूचक 33देखि 477 अङ्कसम्म बढेको देखिन्छ। यो वर्ष सेयर बजार बढ्न गई गई सामान्यतया आर्थिक वर्ष समाप्त हुँदै जाँदा कम्पनीको वार्षिक प्रतिवेदन सार्वजनिक हुने र सर्वसाधारण सभा मार्फत कम्पनीले नाफा बाँड्ने हुनाले शेयर बजारप्रति लगानीकर्ताको आकर्षण बढ्ने गर्छ। अहिलेको शेयर मूल्यको मूल्याङ्कन गर्दा यो समयमा शेयर खरिद गर्दा एक वर्ष अगाडिदेखि शेयर खरिद गर्ने भन्दा कम मूल्यमा शेयर किन्न पाइने तथा लाभांश पनि तुलनात्मक रूपमा छोटो अवधिमा प्राप्त गर्ने हुन्छ, जसको कारण वार्षिक प्रतिफललाई बढाउन सकिन्छ। आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र कम्पनीले साधारण सभा सम्पन्न गर्नुपर्ने कानुन प्रावधान रहेको पाइन्छ। 6मा राजनैतिक हिसाबले पनि पछिल्लो समयमा शान्ति प्रक्रियामा देखिएको सुधारले अर्थतन्त्रमा सुधार आउने कुरामा लगानीकर्तामा आशा पलाएको देखिन्छ। अर्थतन्त्र र शेयर बजारको सम्बन्ध सकारात्मक हुन्छ। साथमा धेरै बैंक तथा वित्तीय संस्थाले नेपाल राष्ट्र बैङ्कको पुँजी वृद्धिको आवश्यकता पुँजी पूरा गरेको कारण आगामी दिनमा शेयरको आपूर्ति विगतको वर्षको तुलनामा कम हुने देखिन्छ। त्यसैगरी बैङ्क तथा वित्तीय संस्थामा मर्जको लहर चलेकोले यसले पनि शेयर बजारलाई सकारात्मक प्रभाव पार्न सक्छ। म्युचुअल फन्ड नियमावली पारित भई आवेदन समेत खुला भएको राष्ट्रिय बैङ्कले समेत बैङ्क तथा वित्तीय संस्थालाई अनुमति दिइसकेको र सिद्धान्त बैङ्कले कोष स्थापनाका लागि धितोपत्र बोर्डमा निवेदन दिइसकेको तथा नबिल लक्ष्मी बैङ्क लगायतका अन्य बैङ्क पनि कोष स्थापनाको तयारी भएको कारण पनि आगामी दिनमा यस्ता संस्थाको लगानी शेयर बजारमा भित्रिन सक्ने सम्भावना बढेको देखिन्छ। यी संस्थाले ठूलो मात्रामा शेयरको खरिद गर्दा वित्तीय रूपमा स्वस्थ कम्पनीको शेयरको माग बढ्न गई मूल्य बढ्ने सम्भावना हुन्छ। भविष्यमा देखिन सक्ने जोखिम। शेयर बजारको प्राविधिक विश्लेषणको विश्व प्रसिद्ध औजार फिबोनाची रिट्रेसमेन्ट। फिबोनाची रिट्रेसमेन्टका आधारमा नेप्से परिसूचकको 338 पछिको टेवा 301 छ। योभन्दा पछिको टेवा भने 240मा छ। हालको परिसूचकको तुलनामा 240 अङ्क 20% तल हो। 301 को टेवाको तुलनामा यो धेरै नै तल भएको र वर्तमानमा सरकारले पुँजी बजारप्रति देखाएको चासो तथा माथि उल्लेखित अन्य कारणले गर्दा यो बिन्दुसम्म परिसूचक झर्ने सम्भावना न्यून छ। यदि बैङ्क तथा वित्तीय संस्थामा हाल देखिएको समस्या थप विकराल भए सरकारले समयमा बजेट नल्याई तरलताको समस्या बढेको खण्डमा भने यहाँ पुग्ने सम्भावनालाई नकार्न सकिँदैन। यस्तो अवस्थामा आएमा लगानीमा बढीमा 22% सम्मको जोखिम छोटो समयको लागि हुन सक्छ, तर यो विश्लेषणमा भने दृष्टिकोणबाट बजारको उत्कृष्ट कम्पनीको छनौट गरिने भएकोले नेप्से परिसूचककै गिरावटको बजारमा गिरावटको अनुपातमा यी कम्पनीको मूल्य घट्ने सम्भावना कम हुन्छ। यसकारण अबको लगानीमा जोखिम 22% भन्दा कम हुन सक्छ भने बढ्ने सम्भावना 78% भन्दा बढी हुन सक्छ। शेयरमा लगानी गर्ने समय। शेयर बजारमा सूचीकृत कम्पनीको आधारभूत तथा प्राविधिक विश्लेषणका आधारमा बजारको नेतृत्वदायी भूमिका निर्वाह गर्ने धेरै कम्पनीको बजार मूल्य वास्तविक मूल्यभन्दा तल आएको मूल्य, आम्दानी अनुपात, बजार र किताबी मूल्यको अनुपातले देखाउँछ। वित्तीय रूपमा सबल धेरै कम्पनीको किताबी मूल्यभन्दा बजार मूल्य तल गएको अवस्थामा पाइन्छ। यी तथ्याङ्कले बजार जुन तहमा रहनुपर्ने हो त्योभन्दा पनि तल गएको कुराको सङ्केत गर्छ। यसैगरी कतिपय कम्पनीले दिन सक्ने लाभांशलाई लिएर अहिले बजार मूल्यलाई बैङ्कले एक वर्ष मुद्दती खातामा दिने ब्याजदरभन्दा लाभांश प्रतिफल बढी हुने अवस्था छ। लाभांश 45%लाई अपेक्षा गर्दा 12% भन्दा बढी प्रतिफल हुन आउँछ। बैङ्कको ब्याजदरभन्दा कम्पनीको लाभांश प्रतिफल डिभिडेन्ट यिल्ड बढी हुँदा बजार बढ्ने हुन्छ। जोखिमको दृष्टिकोणबाट पनि अब बजार घट्ने सम्भावना कम र बढ्ने सम्भावना बढी भएको कारणले यो लगानीको उपयुक्त समय हो। यो कुरा भविष्यमा देखिन सक्ने जोखिमबाट पनि बुझ्न सकिन्छ। यिनै कारण तथा शेयर बजारको भविष्यको मूल्याङ्कन गर्दा अहिलेको समय भनेको शेयरमा लगानी गर्ने उपयुक्त समय हो। यस्तो समयमा संस्थानले शेयरमा लगानी गरी आफ्नो नाफामा वृद्धि गर्न सकिन्छ। लगानीका लागि कम्पनीको छनौटको न्यूनतम आधारहरू। नम्बर 1, कम्पनी स्थापना भएको कम्तीमा पनि 5 वर्ष पुगेको। नम्बर 2, पछिल्लो 5 वर्षमा लगातार नाफामा गई हरेक वर्ष लाभांश बाँडेको। नम्बर 3, नाफा बढ्दो भएको, कुल आम्दानीमा नाफाको प्रतिशत प्रफिट मार्जिन चाहिँ औद्योगिक औसत इन्डस्ट्रिज भन्दा बढी भएको के। फेरि सुन्नुहोस् है, नम्बर 3 मा नाफा बढ्दो भएको, कुल आम्दानीमा चाहिँ नाफाको पर्सेन्ट चाहिँ हैन औद्योगिक औसत इन्डस्ट्रिज भन्दा चाहिँ एभरेजभन्दा चाहिँ बढी भएको हुनु पर्यो। नेटवर्क चाहिँ सकारात्मक हुनु पर्यो, नेटवर्क सकारात्मक हुनु पर्यो। नम्बर 5 चाहिँ मूल्य आम्दानी अनुपात प्राइस अर्निङ पिई रेसियो अनुसार कम तथा ठिकै मूल्याङ्कन भएको, मूल्य आम्दानी अनुपात 10 गुणासम्म भएको, कम्पनीलाई कम वृद्धिको सम्भावना भएको कम्पनीको हकमा भने 25सम्म मूल्य आम्दानीको अनुपात भएको कम्तीलाई होइन कम्पनीलाई ठिकै मूल्याङ्कन भएको मानिन्छ। तर यस्तो सम्भावना नभएको कम्पनीमा भने बढी मूल्याङ्कन तथा सट्टेबाजी भएको बुझिन्छ। 6मा बजार र बुक भ्यालुको अनुपात, जसलाई market to book value ratio अनुसार कम वा ठिकै मूल्याङ्कन भएको, यो अनुपात अनुसार 3 गुणासम्म अनुपातित भएको कम्पनीलाई कम मूल्याङ्कन भएको मानिन्छ। 3 देखि 5 गुणासम्म ठिकै मूल्याङ्कन भएको र 5 भन्दा माथिलाई बढी मूल्याङ्कन भएको मानिन्छ। तर भविष्यको वृद्धिको सम्भावना भएका कम्पनीको अनुपात 6सम्मलाई पनि लिन सकिन्छ। र 7मा इक्विटी प्रतिफल, रिटर्न अन इक्विटी कम्तीमा पनि विगत 5 वर्षको औद्योगिक औसत इन्डस्ट्रिज एभरेजभन्दा बढी भएको हैन। इक्विटी प्रतिफल भनेको चाहिँ रिटर्न अन इक्विटी चाहिँ के हो त भन्दाखेरि कम्तीमा पनि 5 वर्षको औद्योगिक औसत इन्डस्ट्रिज एभरेजभन्दा चाहिँ बढी भएको हो। यो औसत बढी भएका कम्पनीले बजारमा सो समूहमा औसतभन्दा चाहिँ राम्रो मानिन्छ। नम्बर 8, बैंक तथा वित्तीय संस्थाको हकमा खराब कर्जा अनुपात अर्थात् नन पर्फर्मिङ लोन चाहिँ एनपिए चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड चाहिँ बमोजिम 5% भन्दा बढी नभएको। 9मा बिमा समितिको निर्देशन बमोजिम क्रस होल्डिङ नहुने। 10मा संस्थागत अनुशासनलाई बढीभन्दा बढी कायम राख्न सकेको। 11मा दोस्रो बजारमा पछिल्लो 90 दिनमा कम्तीमा पनि 50% दिनमा कारोबार भएको। 12मा साधारण सभा जति सक्दो चाँडो र समयमा सम्पन्न भएको। 6मा कम्पनीको छनौट। 1मा बिमा समितिको निर्देशन बमोजिम क्रस होल्डिङ राख्न नपाइने नियम बमोजिम यो प्रतिवेदनमा बिमा कम्पनीको छनौट तथा विश्लेषणमा समावेश गरेको छैन। 2मा बैंक तथा वित्तीय संस्थाको हकमा संस्थापक सेयर खरिद गर्न संस्थानका लागि सजिलो भए तापनि बिक्री प्रक्रिया झन्झटिलो तथा नाफाको सम्भावना नभएको कारण सर्वसाधारण सेयरलाई प्राथमिकता दिएको छ। नम्बर 3मा नेपाल स्टक एक्सचेन्जमा 9वटा उद्योग वा समूहमा 2068 असार 2मा 25 कम्पनी सूचीकृत छन्। नम्बर 1 वाणिज्य बैंक, नम्बर 2 विकास बैंक र number 3 finance company, number 4 hotel company, number 5 व्यापार कम्पनी, नम्बर 6 उत्पादनमूलक कम्पनी, नम्बर 7 बिमा कम्पनी, नम्बर 8 जलविद्युत कम्पनी र नम्बर 9 अन्य कम्पनी गरी जम्मा 205। हस्त मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाको साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। हस्त नमस्कार।